चाहिँ हामीले परमेश्वरको प्रेमलाई बुझ्नको लागि हो। आमेन। अनि यस्तो आशिषहरू हामीले पाउनुपर्छ अनि हामी परिपक्व बनेको उहाँ चाहिँ चाहनुहुन्छ। त्योबाट उछिटेर भाग्ने होइन कि। हालेलुया। तपाईँहरूको कुराहरू मैले भनिदिँदा तपाईँलाई तिम्रो यो छ, तिम्रो यो छ, पश्चाताप गर भन्दाखेरि परमेश्वरले चाहिँ हामीलाई परिपक्व असल राम्रो व्यक्ति भएको बनेको चाहनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि अनि जुनसुकै बेलामा पनि हालेलुया हामी खुसी भएर अनि उहाँको परमेश्वर पिताको इच्छा अनुसारको व्यक्ति हामी बन्नुपर्दछ। हाम्रो इच्छा अनुसारको होइन, मानिसको इच्छा भनेको मानिसको। त्यस कारणले गर्दाखेरि परमेश्वर पिताको प्रेमलाई हामीले महसुस गर्न सक्छौँ र आनन्दित हुनुपर्दछ। हालेलुया। अयुबको पुस्तक 23:10 पद एकजनाले पढिदिनु भयो भने राम्रो हुन्छ, पाउनुभयो भने।
तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुनझैँ ठहरिनेछु।
Yes, amen, praise the Lord. तर उहाँ जान्नुहुन्छ अनि उहाँले के गर्दाखेरि अरे भेट्टाउनु हुँदा, हालेलुया, उहाँले मलाई जाँच गर्नुहुँदा खारिएको सुन झैँ भेट्टाउने हुन्छ। यसपालि जाँच आयो नि मलाई ठुलो ठुलो, तर खारिएको सुन झैँ परमेश्वरले पाउनु भयो र मलाई दिँदै हुनुहुन्छ। आमेन, प्रेज the Lord, hallelujah. त्यस कारणले गर्दाखेरि अनि मैले मात्रै पाएको हो यो, हामी सबैले पाएको।
आमेन।
म सँगसँगै तपाईँले आशिष पाउनु भएको छ। आमेन, हालेलुया। के तपाईँले त्यो महसुस गर्नुभएको छ? त्यत्रो ऋण भएदेखि हामी सबैले तिर्नुपर्ने बोझ हुन्थ्यो। पास्टरको मात्रै चर्च होइन, विश्वासीको पनि हो। अनि परमेश्वर कति महान हुँदो रहेछ। आमेन। तपाईँहरूले मलाई प्रेम गर्नुहुन्छ भने परमेश्वरलाई प्रेम गर्नुहुन्छ। आमेन। तपाईँले जति मलाई प्रेम गर्नुहुन्छ त्यति तपाईँहरूले पनि आशिष पाउनु भएको छ। परमेश्वरलाई प्रेम गर्नुहोस् पहिलो स्थान चाहिँ। आमेन। मलाई होइन, मैले भन्नु खोजेको चाहिँ त्यो प्रेम गर्नुहुन्छ भने तपाईँहरूले पनि पाएको आशिष हो सर, मैले पाएको नि तपाईँले पाएकै हो लाग्छ। त्यो भन्नु खोजेको आत्मिक प्रेममा बदल्नु खोजेको हो। आमेन। अनि मैले लिएको बाटो अनि उहाँ जान्नुहुन्छ परमेश्वरले, अनि उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिन्छु भनेर अयुबले भन्नुभएको छ। हालेलुया। अनि स्मृति भनेको चाहिँ विगतका कुराहरूलाई सम्झनु हो। आमेन। विगतका कुराहरूलाई तपाईँले सम्झनुहोस् त, तपाईँलाई कति पीडा चिन्ता थियो, हँ? तर मसँग हाम्रो यो चर्चमा आएर तपाईँहरू जोडिनु भएपछि कति शान्ति छ, कति हरेक कुरामा आशिष छ, त्यो कुराहरूलाई सम्झिनुहोस्। हालेलुया। त्यो कुरालाई हामीले कहिले पनि बिर्सिने होइन, त्यो यादगार सधैँ भइराख्नु पर्दछ। त्यस कारणले स्मृति भनेको कुरा चाहिँ विगतको कुराहरूलाई सम्झिनु हो र अनि तपाईँको भविष्यको जीवनको लागि सबैभन्दा रमाइलो सम्झना के हो त, त्यो पनि त कुन कुरा छ त, त्यो पनि तपाईँले सम्झिनुपर्छ। हालेलुया। त्यसलाई चाहिँ स्मृति भनिन्छ। रमाइलो कुरा कति थियो नि बितेर गएको, कुन कुराहरू छ? मलाई चाहिँ परीक्षाहरू आएको त्यही रमाइलो लाग्छ। अब मेरो स्मृतिमा हेर्नुहोस्, यसपालिको यहाँ कत्रो परीक्षा थियो, त्यो पछि म एउटा पुस्तकमा लेखेर मजाको पुस्तकहरू निकाल्छु। अब पिएचडी गरेँ, अब हामीले त लेख्नुपर्छ त सबैले। जब जीवनमा कठिन कठिन समयका कुराहरू पार गर्नुहुन्छ नि, त्यो समय तपाईँलाई पछि भविष्यको के हुन्छ, भविष्यमा सम्झँदा तपाईँलाई एउटा स्मृति रमाइलो लाग्न सक्दछ। बुझ्नुभयो? अनि पितासँगको अमूल्य क्षणहरूलाई कसरी लिनुभएको छ अनि मैले जाँचेर हेरेको छु, कसरी लिएको छु, कस्तो रमाइलो भयो त्यो परीक्षाहरूमा। हालेलुया। अनि बाटोमा हिँड्दा पनि पितासँग कुरा गर्दै हिँड्नु पर्दछ, परमेश्वर पितासँग। आमेन। जे भयो त्यसैमा आनन्दित हुनुपर्दछ, हामी जस्तो छ त्यसैमा हामी आनन्दित हुनुपर्दछ। अनि त्यस्तो कठिन समयमा पनि अनि म चाहिँ खुसी रहन सकेँ। हालेलुया। अब त म झन् राम्रोसँगले त्यस्तो कामहरू गर्न सक्छु र झन् खुसी भएर रमाएर नाच्दै त्यसलाई पार गर्न सक्छु। आमेन। त्यही त परमेश्वरले नाच भन्नुभयो त्यो दिन, पहिले नाचौँला भनेको थिएँ अनि पछि नाचेँ नि होइन, म त्यस्तो डान्सर म होइन, त्यस्तो जान्ने पनि होइन। अनि जित्दै जाँदा परमेश्वरले नाच पनि भन्नुहुँदो रहेछ है। कुन गीतमा म नाचेको थिएँ? हँ? नाच न नाच म गाउँछु गीत, हाँस न हाँस छ हाम्रो जित। पिता पुत्र पवित्र आत्मा नि म। हाँस न हाँस छ भन्दै हुनुहुन्थ्यो। हालेलुया।
आमेन।
अनि केही कुराहरू मैले सोचेँ, महसुस गरेँ, त्यस्तो कठिन परिस्थितिमा पनि अगाडि बढ्दाखेरि त्यो कुराहरू मेरो लागि चाहिँ अमूल्य क्षणहरू बन्न सक्यो। आमेन। अनि ती यादहरूले अरू कठिनाइहरू, परिस्थितिहरूलाई पनि जित्न अब मलाई पछाडि सहायता गर्नेछ। तर यसरी पहिलाको यादहरूले अगाडि बढ्न सहायता गर्छ भनेर पहिलाको कुराहरू फेरि सम्झेर त्यसमा बस्ने, अड्किरहने चाहिँ होइन है प्रियहरू। त्यसैमा डुबेर बसिरहनु पर्ने कुरा पनि होइन। सम्झेर त्यसलाई सम्झेर डुब्नु पर्ने कारण छैन, त्यसबाट फनक्क फर्केर अगाडि हिँड्नु पर्दछ। हालेलुया। अनि त्यस्तो त्यस्तो परिस्थिति पनि पार गरिसक्यो भने त अब त झन् सजिलो होला नि, आफ्नै चर्च बन्दैछ होइन, आफ्नो लेबीहरूलाई जागिर दिन सकिन्छ, स्तुति प्रशंसा राम्रोसँगले गाउनेलाई जागिर दिन सकिन्छ, तर आत्माबाट गाउनुपर्छ। ईश्वरको राज पहिले खोजी गर भनेर हुँदैन कि ईश्वरको राज पहिले खोजी गर। परमेश्वरसँग टच भएको गीत गाउनु चाहिएको छ। हालेलुया। त्यस कारणले गर्दाखेरि अब त झन् सजिलो छ। हालेलुया। अनि झन् झन् सजिलो अनि पार गर्न सकिन्छ। अनि गोठालोले नि हाम्रो चर्चमा प्रभुले पुनर्सृष्टिको शक्तिहरू दिनुभएको छ। आमेन। र त अनि आत्मिक आँखाहरू खोलेर, तपाईँहरूको मैनाहरू खोलेर बच्चाहरू दिनुभयो। यो भन्दाखेरि मान्छेलाई तिमी कुजेबाट निक्लेको उसले साल भित्र भित्र उठेर हिँड्यौ भन्दाखेरि रिसिएको थियो। परमेश्वरलाई महिमा दिनु रिसाउनुपर्छ र म त झन् झन् खुसी हुन्छु। आमेन। अब त मसँग झन् छ परमेश्वरको शक्ति। आमेन। 99% शक्ति भनेर सोचेर अगाडि बढ्नु पर्दछ। आमेन। त्योमा छ। हालेलुया। अनि कठिन परिस्थितिहरूमा विश्वासको यात्राहरूमा गुज्रनु पर्ने प्रक्रियाहरू हुन्छ, तर त्यो प्रक्रियाहरूलाई तपाईँले गाह्रो मान्नु हुँदैन। तपाईँहरूलाई नै आउँछ भने कुनै बेलामा। हालेलुया। छिमेकीहरूबाट कसैबाट आउँदा भने त्यसलाई तपाईँले गाह्रो मान्नु हुँदैन, तर पिता परमेश्वरसँग मिलेर बनाउने अमूल्य यादहरू, अमूल्य समयहरू सोच्नु पर्दछ। आमेन। अनि पछि स्वर्गमा जाँदा पनि तपाईँको सबै सम्झना पुस्तकमा तीहरू हुन्छ, हेर्न पाइन्छ, रमाइलो हुन्छ। अनि पिता परमेश्वरसँग मिलेर बनाउने अमूल्य समय सोच्नु पर्दछ। त्यो समय चाहिँ तपाईँलाई किन यसो गरेको मलाई केही नगरी पनि भन्नु हुँदैन, तर त्यो कुरालाई चाहिँ अमूल्य समय सोच्नु पर्दछ। आमेन। र अनि यसमा चाहिँ तपाईँले बिर्सनु नै नहुने पिता परमेश्वरको प्रेम। हालेलुया। अनि पिता परमेश्वरको प्रेमले उहाँको साँचो सन्तान बनाउनको लागि अनि म सँगसँगै अनि उहाँले पनि सहिरहनु भएको छ भन्ने सोच्नु पर्दछ। जब हामीले पितालाई करारै सहने होइन, परमेश्वर बाइबलले यसो भनेछ भनेर थिचेर राखेर सहने होइन, रमाइलोसँग सहनु पर्दछ। आमेन। बुझ्नुभयो? अनि येशू क्रुसमा जानुहुँदा पिताले के गर्नुभयो? आफ्नो प्रिय पुत्रले क्रुसमा कष्ट भोगेको उहाँले देख्न सक्नु भएन नि। अनि उहाँले पनि आत्मिक राज्यको गहिरो ठाउँमा गएर उहाँ रुनुभयो। आमेन। स्वर्गबाट आँसु झरेको छ प्रभुले क्रुसमा प्राण त्याग्दै गर्दा। अनि सारा पृथ्वी अन्धकार भएको छ। आमेन। होइन त? हो नि। त्यस कारणले पिताले पनि त हामीलाई हेर्नुहुन्छ नि त। हाम्रो पितामा समर्पित जीवन जिएको छौँ र बिताएको छौँ र अर्पण गरेको छौँ भने हामीलाई त्यस्तो कुराले साह्रो पर्दैन। तपाईँहरूले के देख्नु भएन र? मेरो साँच्चैको बनाउटी हृदय होइन। हेलो, यता हेर्नु सबैजना, वचन सुन्यो के? त्यस कारणले गर्दाखेरि मेरो त्यो बनाउटी हृदय थियो के तपाईँहरू जानेहरूले देख्नुभयो? उठ्नुहोस् त तिनजना तपाईँहरू। मैले त आउनुहोस् भनेर साँच्चै आत्मिक प्रेमले उनीहरूको आत्मा नरक नजाओस्, चर्चमा आए पनि ठिकै छ, खुसीमा हिँड्यो नि त्यो परमेश्वरले आफ्नो खुसीमा परमेश्वरले स्वतन्त्र इच्छामा छोडिदिनु भएको छ, परमेश्वरकै इच्छामा होस्। मैले त आफूलाई त्यत्रो मलाई बेजेत गर्दा जुममा सारा संसारभरि फुक्दा पनि आउनुहोस् भनेर मलाई कति प्रेमसँग दिएँ, तर त्यो मान्छेले घुमाई घुमाई कतिचोटि मलाई घोच्नु खोज्यो, त्यो मान्छेले गाली खाएन, तिमी अझै त्यो कुरा गर्छौ, फेरि लु भन, उसको के छ निकाल्नको लागि पास्टरहरू खोजिरह्यो नि, त्यसको दुष्टतै दुष्टता निस्क्यो नि, बुझेपछि मजाले झ्याममा गाली गरिदिनु हो। हालेलुया।
आमेन।
धेरै दुष्टता व्यक्ति हामी बन्नु हुँदैन। हामी संसारको होइनौँ, परमेश्वरको जाति हौँ। सबैलाई मैले हक गरेर क्षमा दिएकि दिएन? लु भन्नुहोस् त, प्रमाण तपाईँहरू हुनुहुन्छ। के तपाईँहरूले त्यसरी दिन सक्नुहुन्छ आफ्नो शत्रुलाई? त्यो बन्नुपर्छ। अहिले कसैले यो छिमेकीले मलाई यसो भनेर पल्लो कोठामा बस्नेले यसो गरेर भन्नु हुँदैन। हालेलुया। हामीलाई त्यही त शत्रुलाई पनि प्रेम गर्ने व्यक्ति चाहिँ परमेश्वरको व्यक्ति हुन्छ। धन्यवाद, बसिदिनुहोस्। त्यसरी हामीले क्षमा दिनु सक्नुपर्छ। प्रभुले त दिनुभयो हो स्वर्गबाट आएर भने हामी त मरणशील मानिस हो, हाम्रो जीवन त तुवालो जस्तो उडी जानेछ, घाँस जस्तै ओइलाइ जानेछ, हरियो बिरुवा जस्तै सुकिहाल्नेछ। हरियो घाँस जस्तै सुकिहाल्ने, हरियो बिरुवा जस्तै ओइलाइ जाने, तुवालो जस्तै उडी जाने। हाम्रो जीवन आज कि भोलि हो, बुझ्नुभयो? आज कि भोलि हो? के हाम्रो घामछाया जस्तो जीवन छ यहाँ, अमूल्य जीवन उहाँ छ नि, अनन्तको जीवन। त्यहाँलाई सम्झेर हामीले यी सबै कुराहरू सेकी, जीवनको सेकीमा होइन, बुझ्नुभयो? तोडिदिनुपर्छ सबै कुरा आत्मिकतामा, आत्मिक राज्यको गहिरो कुराहरूलाई खोज्नुपर्दछ। हालेलुया। अनि उहाँले किन यसो गर्नुभयो? हामीलाई बचाउनका लागि किन त्यसो गर्नुभयो त परमेश्वर पिताले? यो कुराको गहिराइमा महसुस गर्नुपर्दछ र प्रार्थना गर्नुपर्दछ हामीले। आमेन। अनि आमा बुबाले त आफ्नो छोराछोरी बिरामी पर्दा बरु मै बिरामी हुनु नि, छोराछोरी मर्दा बरु यसको सट्टा मै मर्नु नि भनेर रुएको सुन्नु भएको छ कि छैन संसारमा? भनेपछि अब कतिजना आमाहरू हुनुहुनेले छोराछोरी बिरामी हुँदा बरु मै बिरामी हुनु नि, किन मेरो छोराछोरी बिरामी भएको भन्छ कि भन्दैन? हामी दुष्ट आमा बाउ भएर त त्यस्तो साह्रो प्रेम गर्छौँ आफ्नो छोराछोरीलाई भने हाम्रो कति महान परमेश्वर, सबै कुराको धनी सर्वशक्तिमान परमेश्वर पिताले उहाँको हृदय अनुसारको उहाँको छोराछोरी भयो भने के हामीलाई, हामी दुष्टले भन्दा धेरै दिनुहुन्न? हामी दुष्ट हुँदा त सही राख्नु भएको छ भने हामी के गर्छौँ? आफ्नो छोराछोरीले बिस्कुट माग्दा, के माछा माग्दा हामीले सर्पा दिन्छौँ? के हामीले चाहिँ अब मासु माग्दाखेरि ढुङ्गा दिन्छौँ? दिँदैनौँ नि। हामी दुष्ट भइकन असल कुरा दिन जान्दछौँ भने असल पिताले झन् असलै कुरा दिनुहुन्छ। हामी यो हाम्रै चर्चमा छ, हाम्रो चर्चमा यसपालिको गवाही हो, तपाईँहरू जति हुनुहुन्छ तपाईँहरूलाई थाहा छ। आमेन, हालेलुया। परमेश्वरले त्यसरी दिनुहुन्छ, त्यसरी पहिराउनुहुन्छ। आमेन। अनि हाम्रो शारीरिक आमा बुबा त यस्तो प्रेम गर्ने हुनुहुन्छ भने परमेश्वर पिता त झन् स्वयं प्रेम हुनुहुन्छ। अनि उहाँहरूको प्रेम चाहिँ कस्तो छ त, कति बढ्ता गरेर दिनुहुन्छ। त्यो कुरामा हामीलाई शैतानले सहनलाई गाह्रो बनाउला, तर आत्मिक नियममा सहनलाई सजिलो छ। आमेन। हाँस पनि उठ्छ, तर हामी विचलित भएनौँ, कसैको कुरा पनि सुनेनौँ। आमेन। र अनि हामीलाई पीडा हुँदा हाम्रो पिता परमेश्वरलाई झन् बढी पीडा हुन्छ। बुझ्नुभयो? जसले पीडा दिन्छ नि आत्मिक कुराहरूमा, परमेश्वर पितालाई झन् धेरै पीडा दिएको हो। त्यस कारणले अनि आफ्नो छोराछोरीलाई बचाउनको लागि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। त्यो आत्माहरू नरक गएर छटपटाउँदाखेरि पितालाई पनि रुनु मन लाग्छ। त्यसकारण हाम्रो आत्माको लागि दिनुभयो। हाम्रो जीवन जिउने भनेको आत्मिक जीवन हो। शारीरिक जीवनमा त सेकी हुन्छ, शरीरको जीवन हुनु हुँदैन, हाम्रो आत्माको हुनुपर्दछ। अनि मानिसहरूले पीडा महसुस गर्दै आँसु बगाउँदा पिता परमेश्वरले पनि झन् बढी हृदयमा चोट लिएर लागेको हुन्छ। अनि किन पिता रुँदाखेरि कस्तो हुन्छ? पुरा भएर यो यस्तो कस्तो हुन्छ नि, भित्रैदेखि भएर भित्रैदेखि यो भित्रै छुट्टै तरिकाले, मैले उचालेको भन्दा छुट्टै तरिकाले पिता पनि सँगसँगै रुनुहुन्छ। देख्नुभयो होला त्यो दिन सायद म कम्पा, पृथ्वीको भूकम्प गए जस्तै पुरै जिउ हल्लिन्छ, पुरै जिउ आत्मा रुँदाखेरि। यो कुरा याद गर्नुहोस्। हालेलुया। यो आत्मिक मान्छेलाई थाहा हुने ठाउँ सित्राको उन्द्रेवाला सिन्द्रेला बाबा हालेलुया राबा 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 सित्रा बाबा। अनि हाम्रो परमेश्वर पिताले चाहिँ हाम्रो आँसु पुछिदिन चाहनुहुन्छ अनि खुसीको कुराहरू दिनुहुन्छ। मैले त्यो कसैलाई, मैले त्यो कल्पनै गरेको थिइनँ पवित्र आत्माको अगुवाई म नाचेको। आमेन। किन हामीलाई कष्ट परीक्षाबाट अनि गुज्रनु दिनुहुन्छ त पिताले भने, साँचो प्रेम भनेको चाहिँ आँसु पुछिदिनु मात्रै होइन। के कारणले गर्दा हामीलाई आँसु आउँछ त्यो कारण समाधान गर्नु। हामी चाहिँ शारीरिक प्रेमले रुँदैछौँ कि आफूलाई कता पिर परेर दुखेर रुएका छौँ कि गर्लफ्रेन्डले छोडो बोयफ्रेन्डले छोडो भने चोट परेर शारीरिक पीडामा रुँदैछौँ कि आत्मिक पीडामा रुँदैछौँ? हुन्छ नि है, गर्लफ्रेन्ड बोयफ्रेन्डमा छोटपत्रा भएर धन सम्पत्ति कसैको डुबेर धेरै खालको आँसुहरू छ, रिसको आँसु छ, सही छैन? ती कुराहरू बुझ्नु पर्दछ। बुझ्नुभयो? चिन्नु पर्दछ। ती छुट्याउने दान वरदान हामीसँग हुनुपर्दछ। आमेन। अनि हामीलाई कष्ट परीक्षाबाट गुज्रन अनि हामी रुँदा पितालाई पीडा हुन्छ, तर पनि उहाँ हाम्रो समस्याको कारण समाधान गरिदिन चाहनुहुन्छ। हालेलुया। के कारण हो त्यो चाहिँ उहाँले समाधान गरिदिन चाहनुहुन्छ। अनि हामी विश्वासको साथमा यो कुराहरू जित्न सक्ने व्यक्ति है। अनि हामीलाई विश्वास गरेर अनि कष्ट परीक्षामा उहाँले चाहिँ जित्न दिनुहुन्छ। हामीलाई देवलसले 7 दिन कैदमा हाल्न लागेको हुन्छ, 10 दिन कष्टमा पार्न आँटेको हुन्छ, तर परमप्रभु परमेश्वरले नै साथसाथै उम्काने बाटो तयार गरिदिनु भएको हुन्छ। हालेलुया। आशिष दिनु हुँदैछ यसमा चाहिँ। र त्यो प्रक्रियाबाट गुज्रँदा हामीले पिता परमेश्वरको प्रेमलाई महसुस गर्न सक्छौँ र अनि कतिको प्रेम साथ हामीले होइन उहाँलाई, हालेलुया, हामीलाई उत्साह दिनुहुन्छ। कतिको प्रेम साथ त्यो उत्साह दिनुहोस्, त्यो जित्नको लागि त्यो उत्साह पनि सम्झिनुहोस्। हालेलुया। अनि त्यो प्रेमको उत्साहलाई तपाईँले पत्तो लगाउनु पर्दछ। अस्तिको पीडामा तपाईँहरू भए झगडा गर्नुहुन्थ्यो होला कतिले त, सहनै नसक्ने थियो, तर मलाई त केही जस्तो लागेन। मलाई पनि पहिला शारीरिक भए सहनु नसक्ने, म त गएर के के गरिहाल्ने मान्छे हो, तर पनि परमेश्वरले यस्तो आनन्द दिनुभयो। अनि त्यो प्रेमको उत्साह, त्यो प्रक्रियामा गुज्रने क्रमले चाहिँ हामीलाई कठिन परिस्थिति, कष्ट परीक्षालाई जित्नु भएपछि, हालेलुया, अनि गएर पछि गएर के हुन्छ, यादगारहरू बन्नेछ, स्मृतिहरू बन्नेछ जित्नु भइसकेपछि कष्ट परीक्षाहरूलाई। आमेन। र अनि यस्तो गर्नुहुन्छ भने आफूले पाएको अमूल्य उपहार गोठालोले अनि हामीलाई प्रभुले दिनुभएको 99% अनि हामीले प्रयोग गर्न सक्छौँ। आमेन। यो चाहिँ धर्मपुत्र मात्रै होइन, तिमी मेरो के भन, दास होइन, धर्मपुत्र बन, धर्मपुत्र होइन तर उत्तराधिकारी बन, साझेदार, उत्तराधिकार बन्ने होइन, साझेदारी हकदार बना भन्न चाहन्छ, साझेदारी हकदार बन्न सकिन्छ। आमेन। अनि एकमा चाहिँ पहिलो चाहिँ स्पष्ट लक्ष्य राख्नुपर्छ, त्यसलाई हामीले बिर्सनु हुँदैन। दोस्रो चाहिँ अनि हाम्रो के हो, आधारभूत कुरा गर्नुपर्ने कुरा परमेश्वरको आत्मिक विश्वासको योग्य हुनुपर्दछ। आमेन। अनि तेस्रो चाहिँ हामीले त्यो प्रक्रियाबाट गुज्रँदा आनन्दित हुनुपर्दछ र बहुतै रमाउनु पर्दछ। आमेन। हालेलुया। तपाईँलाई के प्रेजेन्ट भनेको थाहा छ? प्रेजेन्ट भनेको के हो? प्रेजेन्ट भनेको के हो?
उपहार पनि हुन्छ, वर्तमान पनि हुन्छ।
Yes, thank you so much. उपहार पनि एउटा अनि प्रेजेन्ट वर्तमान पनि हो। आमेन। हो, हामीले चाहिँ अहिले हामीलाई परमेश्वरले दिनुभएको उपहार हो। यो प्रेजेन्ट अवस्थामा, अहिले प्रेजेन्ट अवस्थामा के के अवस्थाहरू आइपुगेर पऱ्यो नि, त्यसलाई उपहारको स्वरूपमा सम्झिनुपर्छ। राम्रो उपहारमा राम्रो अहिलेको समय पनि हो र उपहार पनि हो। त्यो कुराहरूलाई उपहारको स्वरूपमा सम्झेर यो प्रेजेन्ट कालमै जित्नुपर्छ। शैतानलाई हामीले अधीन गर्नैपर्छ, शैतानलाई जित्न दिनु हुँदैन। हाम्रो हृदयबाट शान्तिमा नम्रतामा बसेर आनन्दले जित्नु पर्दछ। ठेस ए पावल तैँले सुइरोमा लात हान्दा तँलाई नै घोच्दैन र, उनीहरूलाई घोच्छ, हामीलाई घोच्दैन। के के बोल्छन् बोल्छन्, नो प्रब्लम, हामीलाई आनन्द छ, शान्ति छ। आमेन। अहिलेको समय हाम्रो लागि उपहार हो। त्यस कारणले गर्दाखेरि बडो रमाउँदै उपहारहरू प्रयोग गर्नुपर्दछ। आमेन। र अनि पिताबाट आएको उपहार, पाएको उपहार, अनि संसारका मानिसहरूलाई यो अमूल्य उपहारको महत्त्व थाहै छैन। सांसारिक मानिसलाई थाहा छ, तर रिसले जित्दै हिँड्छ। तर प्रभुले हामीलाई धार्मिक बनाउनु भएको छ। आमेन। र हामी धार्मिक व्यक्ति भएर धार्मिकतामा चल्नु पर्दछ, सांसारिक चालचलन त्याग्नु पर्दछ। आमेन। त्यसकारण मानिसले यसलाई धन सम्पत्तिहरू र अरू कुराको लागि प्रयोग गर्दछ प्रेजेन्ट भन्ने चाहिँ। तर हाम्रो चाहिँ अमूल्य प्रेजेन्ट छुट्टै छ। आमेन। त्यस्तो कुरामा चाहिँ त्यो उपहारमा चाहिँ ए उपहार चाहिँ सांसारिक मानिसलाई थाहा छैन। हाम्रो आत्माको उपहारको कुरा र आशिष परमेश्वरले अमूल्य तरिकाले सित्तैमा दिनुहुन्छ। हालेलुया। अनि हामीले चाहिँ उपहारको बारेमा गोठालोद्वारा, वचनद्वारा पुरा रूपमा होइन अनि पाएका छौँ अनि बुझेका छौँ। आमेन। तपाईँहरूले पनि मद्वारा बुझ्दै हुनुहुन्छ र हामी धेरै आशिषित छौँ। आमेन। यो वर्तमान समयमा चाहिँ हाम्रो लागि उपहारहरू चाहिँ यो उपहार हो र यो उपहारको समय, यो अनुग्रहको समय हो। आमेन। र यो अनुग्रहको समयमा कति राम्रो राम्रो अनुग्रहहरू आयो। मेरो लागि त राम्रो हो, तर मसँग सही संसार थियो, म दुष्ट थिएँ भने मेरो लागि त्यो नराम्रो थियो। घोचाघोच हुन्थ्यो, पेचापेच हुन्थ्यो, विभिन्न फोहोरी भनाइहरू हुन्थ्यो होइन, मतलबै भएन।
भन्यो मलाई नराम्रो भन्नेले पनि नभन्नु, मलाई दुखेन, भित्र पसेन मलाई।
आमेन।
अनि यो समय एउटा चेक जस्तो, ब्याङ्कको चेक जस्तो हो अनुग्रहको समय। तपाईँलाई म एउटा ब्ल्याङ्क चेक दिन्छु, म खरबौँ खरबौँको मालिक छु। तपाईँले त्यो चेकमा कति सय लेख्नुहुन्छ? 100, 200, 300, 1000, लाख, कति लेख्नुहुन्छ? भन्नुहोस् त। तपाईँलाई जति पनि लान दिएको छु मैले, कति लानुहुन्छ, कति लेख्नुहुन्छ?
लानेले थोरै त के लान्छ, धेरै नै लान्छ नि।
ल पैसा लान मात्रै त्यस्तो हो, यो ब्ल्याङ्क चेक हो। अहिले हामी खाली छौँ, प्रभुले खाली समय हामीलाई दिनुभएको छ। धेरै प्रार्थना गरेर उहाँको आशिष लिने हो नि। हो, ब्ल्याङ्क चेकमा नि तपाईँले जति पनि नि खरबौँ रुपियाँ पनि निकाल्नको लागि मैले दिएको छु।
आमेन।
मेरो ब्याङ्कै रित्तो खरबौँ रुपियाँ छ, ल तपाईँले अलिकति दयाले राखेर सबै लान सक्नुहुन्छ। आमेन। त्यस्तो समय हो यो भनेको। त्यो जति पनि ब्ल्याङ्क चेकमा तपाईँले धेरै लेख्न सक्नुपर्छ। जति पनि यस्तो अमूल्य उपहारहरू आउँदा, यस्तो चोट पर्ने कुराहरू आउँदा सहन सक्नुपर्छ, प्रार्थनाले जित्नु पर्दछ।
आमेन। आमेन।
र पनि मलाई शत्रु जस्तै लाग्दैन, प्रेम नै छ। आमेन।
आमेन।
त्यो हाम्रो हृदयमा हुनुपर्दछ प्रियहरू, त्यो हृदय नै प्रेमको हृदय हो।
आमेन।
हालेलुया।
आमेन।
अनि खाली ब्याङ्कको चेकमा चाहिँ तपाईँले जति पनि लेखेर लान सक्नुहुन्छ। हालेलुया। अलिकति धेरै, अझै धेरै कति लानुहुन्छ त्यो अनुग्रहको समयलाई हामीले चाहिँ, हालेलुया, यो अनुग्रहको समय चाहिँ हाम्रो यो खाली समय चाहिँ ब्ल्याङ्क चेक जस्तै अहिले परमेश्वरसँग हामी छैनौँ नि, खाली छौँ नि, पछि स्वर्गमा मात्रै परमेश्वरसँग हुन्छौँ। अनि त्योमा चाहिँ हामीले कति धेरै लेख्दैछौँ, कति स्मृतिहरू राख्दैछौँ, कति कुराहरू छ, कति कुरा यादगार बन्छ, त्यो कुरा हामीसँग हुनुपर्दछ है। मेरो आमा यस्तो थियो, मेरो बाबु यस्तो थियो भनेर हुन्छ नि मान्छे स्मृति सम्झेर क्या छैन। अब हाम्रो तुवालो जस्तो जिन्दगी उडिगयो होइन, होइन। अनि त्यो बेला बाँचुन्जेल चाहिँ गाली गर्यो, कुट्यो, करायो, झगडा गरेर मरिसकेपछि गर्छ नि राम्रो कुरा एउटा मात्रै सम्झेर। तर हामी चाहिँ धेरै राम्रो कुरा दिन सक्ने व्यक्ति बन्नुपर्दछ। आमेन।
आमेन।
हालेलुया। त्यस्तो स्मृतिहरू हामीसँग होस्। हालेलुया। एकदम हामीले भलाइमा अनि प्रेममा, आमेन, दयामा, करुणामा, त्यो हामीसँग पवित्र आत्माको फलफुलमा हुनुपर्दछ। पवित्र आत्माको नौवटा फलफुल नभएको मान्छेहरू परिवर्तन भइरहन्छ, त्यस्तो मान्छेहरूसँग परमेश्वर हुनुहुन्न। यो सत्य कुरा हो, परमेश्वरले भन्नुभएको बाइबलको वचन हो, मेरो वचन होइन। तपाईँहरूलाई परमेश्वरसँग भेट्ने, परमेश्वरसँग बोल्ने ईश्वर शास्त्री दार्शनिक बनाउनको लागि मैले गहिरो कुरा दिँदैछु। आफ्नो फाल्नुपर्ने कुरा फाल्नै पर्छ भनेर। दुईटा नाउमा खुट्टा नलाऊ, एउटा नाउ यतातिर जान्छ, मत्तीको पुस्तकमा कहाँ छ, एउटा अर्कोतिर जान्छ अनि बिचमा डुबिन्छ भनेर। त्यस्तो नहुनु, हामी एक मनको भएर परमेश्वरमा असल हुनुपर्दछ। आमेन।
आमेन।
अनि अनुग्रह जति अनि सत्यतामा हामी चाहिँ, हालेलुया, जति सत्यता पालन गर्छौँ, जति सत्यतामा हिँड्छौँ है, जति सत्यतामा व्यवहार गर्छौँ, त्यति धेरै नै हामीले चाहिँ आशिष पाउनेछौँ। आमेन।
आमेन।
अनि परमेश्वरबाट पाइन्छ आशिष चाहिँ है। लिलामीमा जित्ने मान्छे जस्तै हो एउटा, बुझ्नुभयो हामी। हालेलुया।
आमेन।
अब ठुलो लगानीकर्ता तपाईँ हुनुहुन्छ कुनै बेला होइन, अनि खाता खोल्ने मौका मिलेको हुन्छ र तपाईँहरूले मलाई कति भेट्ने कोसिस गर्नुहुन्छ र पनि भेट्नु पाइरहनु भएको छैन। र मसँग एकचोटि तपाईँ खाना खानु भेट्ने टाइम पाउनुभयो नि, हो कि होइन भन्नुहोस् त? मसँग चाहिँ यति धेरै लिलामीको जग्गाहरू मेरो पैसाहरू इन्भेस्ट गरेको थिएँ, त्यो मेरो स्वस्थमा आएको कुराहरू छ, तर त्यो मसँग त्यो कुराहरू छ भन्ने तपाईँलाई थाहा छैन। त तपाईँले नै त्यो खानाको पैसा पनि, म त धनी छु तर मसँग खाना खाँदैछ र मसँग 2 घन्टा अथवा 1 घन्टा खाना खानुहुँदैछ र त्यो पैसा तपाईँले तिर्दै हुनुहुन्छ। आमेन। तर एकजना मान्छे पाप गरिरहेछ, दुष्ट काम गरिरहेछ, अनि त्यो व्यक्तिलाई तपाईँले 1 घन्टा समय दिएर खाना खानुहुँदैछ, पैसा तिर्दै हुनुहुन्छ। कुन चाहिँ भेट अमूल्य भयो? गरिब व्यक्ति कि धनी व्यक्ति? हाँ भन्नुहोस् न सबैले मुख खोलेर, जे आउँछ त्यही।
त्यो उसले हेर्दा त प्रेमको उसले भावनाले हेर्दा त गरिबलाई भेटेको राम्रो हो।
अरूले भन्नुहोस्, कसलाई भेटेको राम्रो?
यस, आमेन। धनीलाई भेटेको राम्रो। किन? मैले खाना खुवाएँ 300को अथवा मैले त्यो $1000 $7000को मैले करोडौँ रुपियाँ पाउँदैछु आशिष। आमेन। आशिष पाउँदैछु मैले खरबौँ रुपियाँ। त्यो व्यक्तिले चाहिँ मलाई दिन चाहिरहेछ क्या, मेरो एउटा यो छ नि चर्च, यो चर्च ठुलो बनाऊ, अथवा मेरो एउटा अनाथालय रहेछ अरे, होइन, अनाथालय बनाउनु लागि मलाई त्यो पैसा दिँदैछ। भेट पनि कस्तो मान्छेसँग गर्नुपर्ने, कस्तोसँग खाना खाँदैछु, त्यो अमूल्य कुरा हुन्छ। हामी आत्मिक जनसँग भेट्यौँ भने अमूल्य कुरा हुन्छ। तपाईँले पनि आशिष पाउनु भएको हुन्छ, आत्मिक आशिषहरू।
आमेन।
हाम्रो आत्मिक परमेश्वर पितासँग झन् भेटेपछि त झनै आशिष छैन र।
आमेन।
त्यस कारणले गर्दाखेरि एउटा तपाईँको ठग गर्ने, झुट बोल्ने व्यक्तिसँग तपाईँले दिइरहनुहुन्छ जहिले पनि भने तपाईँ परीक्षामा पर्नुहुन्छ, समस्यामा पर्नुहुन्छ, उसको पाप तपाईँले बोकिरहनु पर्ने हुन्छ। कुन राम्रो रहेछ?
धनी राम्रो रहेछ।
बल्ल बुझ्नुभयो? दयाले भावनामा बहकेर हुँदैन, हामी भावनामा रुएर हुँदैन। बिचरालाई यस्तो भन्यो, उसले के कारणले भोगिरहेछ? बाइबलले चाहिँ यसो भन्छ, कारण हुन्छ त्यो भित्र भन्छ,
आमेन।
के कारणले त्यो भएको छ? भावना बहकेर उसले मलाई त यस्तो ए बिचरा यो गर्ने, ल खाऊ है, तिम्रो केही कारणले तिमी भोगिरहेछौ भने यसको पाप चाहिँ मलाई नआओस्, तर यसको कारणले मैले दिँदैछु पिता किन हो, नत्र नदेऊ भन्नुहुन्छ त्यस्तो व्यक्तिलाई त, आत्मिक व्यक्तिले त्यस्तोलाई नदेऊ, नछौ भन्नुहुन्छ। त्यो कारणले भोगिरहेछ, भोगेर त्यहीँबाट उसले आशिष पाउने व्यक्तिमा आफू नै तल तल परेर पश्चाताप गरेर आशिष पाउने व्यक्तिमा आओस् भनेर परमेश्वरले छोडिदिनु भएको हुन्छ। कारण छ कि छैन? त्यो कुरा हामीले बुझ्नुपर्छ ल।
आमेन।
हालेलुया। अनि भेट पनि अमूल्य हुँदो रहेछ नि त। परमेश्वर झन् कति धेरै छ अनि परमेश्वर पितासँग भेट्ने कस्तो अमूल्य कुरो होइन, कहिले भेट्नै पाइँदैन।
आमेन। आमेन।
त्यस कारणले गर्दाखेरि हामी त के गर्छौँ, उसले दुःख पऱ्यो भने उसले मलाई झुट बोलेर मलाई यस्तै कुटो, मलाई यस्तो भयो भने मलाई गरिहाल्छ नि मान्छे है, भावना बगेर। कदापि हामी मूर्ख मान बन्नु हुँदैन, मूर्ख मनुवा हुनु हुँदैन। ए मूर्ख मनुवा गर्छ नि ढ्याङ्ग्रो टोकेर, मूर्ख मनुवा हुनु हुँदैन। ऊ आफै मूर्ख भएर मूर्ख मनुवा हुन्छ नि, यसलाई यसरी कुट्यो रे गर्नु पनि हुँदैन, बुझ्नुभयो? कारण उसले झुट बोलिरहेको हुन्छ त्यहाँ, आँखाले देखेको कुरा सही हो नि, तर आत्मिक आँखा खोलेको मान्छेले त सबै देख्छ नि। आमेन।
आमेन।
देखिन्छ देखिँदैन?
देखिन्छ।
हरेक कुरा देखिन्छ। आमेन। त्यस कारणले गर्दाखेरि कारण हुन्छ। त्यस कारणले गर्दाखेरि यो मान्छे गरिब गरिब रहेछ अरे, अब यसलाई चाहिँ अझै अझै डन्डाएर छन्, त्योबाट उसको आफ्नो सबै कुरा रित्याओस्। यीशु माथि माथि बढ्नु, म तल तल घट्नु, अझै घट्दै घट्दै रित्तिएर नि सबै रित्तिएर खाली भएर उसको त्यो धन सम्पत्तिमा रित्तिन्छ, हृदयले रित्ताउनुपर्छ दुष्टता, अनि आशिषले भरिन्छ क्या, खाली भएपछि सफा भयो नि।
आमेन।
परमेश्वरले त्यो भएर आशिष दिन चाहनु भएको हुन्छ नि। त्यस्तो परीक्षामा परिरहेको व्यक्तिहरूलाई दिने होइन, ऊ आफै उताबाट पाउँछ उताबाट पाउँछ भने त उसको दुष्टतै रहिरहन्छ। त्यो दुष्टता चाहिँ खारिनको लागि क्या निस्किनलाई, खानीबाट निकाल्दा सुन राम्रो हुन्छ, खारिएको सुन जस्तो भने कस्तो अघि अयुबले परमप्रभुले जाँच गर्नुहुँदा म खारिएको सुन जस्तो व्यक्ति नै छु। सुन चाहिँ खानीबाट निकाल्दा नराम्रो हुन्छ, तर खारिएको सुन चाहिँ राम्रो हुन्छ नि त, तेजाब लगाउँदै पोल्दै। हालेलुया। अनि हाम्रो लागि पिता परमेश्वर यसरी, अनि यसरी हामीले को व्यक्तिसँग कुन समयमा बिताउँछौँ त्यो पनि म अमूल्य कुराहरू हुन्छ। आमेन। परमेश्वर पितासँग भेटेको झन् अमूल्य कुरा हो। सांसारिक मान्छेले नै हाम्रो लागि काम गर्न सक्छ, त्यो पनि अमूल्य कुरा हो। र यसरी हामीलाई पिता परमेश्वरले दिनुभएको समयलाई कसरी प्रयोग गरेका छौँ, अब कसरी भेट्दै हुनुहुन्छ कि परमेश्वरलाई भेट्दै हुनुहुन्छ कि संसारकै अघिको दुष्टता कुराहरूले घुमाइरहेको छ कि? अहिले हाम्रोमा पनि दुईवटा किसिमहरू भइरहेको त्यो जाँचेर हेर्नुहोस् आफूले आफूलाई, र अरूलाई जाँचेर हेर्न सकिन्छ। ऐनामा हेरे जस्तो, टेलिभिजनमा हेरे जस्तो मैले स्पष्टसँगले दिइराखेको छु। मैले कसैलाई कुरा घोचेर भनेको होइन, यो आत्मिक कुराको नियम हो। आमेन। यसरी नै हामीलाई परमेश्वरले दिनुभएको समयलाई कसरी प्रयोग गरेका छौँ। हालेलुया। अनि हाम्रो लागि पिता परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई है कठोरसँग त्यो क्रुसमा टाँग्नको लागि, यातनामा गुज्रिनको लागि, नाग्नता है सबै नाङ्गो बनाउनको लागि, अनि त्यो पीडाहरूमा कष्टहरूमा गुज्रन दिनुभयो। आमेन। भनेपछि प्रभुले त्यत्रो कष्ट भोग्नु भने हामी किन नभोग्ने? र अनि हामीले त्यो प्रेमबाट आफ्नो मूर्खतालाई हटाएर, हालेलुया, अनि मुख तर्काएर हामी मृत्युको बाटोतिर घमण्डमा जाकिँदैछौँ कि गोठालोको वचनद्वारा, परमेश्वरको वचनद्वारा परमेश्वरतिरको जीवनको बाटोतिर हिँड्दैछौँ? याद गर्दै गर्नुहोस्। अनि हाम्रो त्यो डन्डाहरू प्रभु येशू ख्रीष्टले हाम्रो गोठालोले बोक्नुभयो। आमेन। र अनि हामीले किन लिइराख्नुपर्छ त घमण्डा? किन च्यातिन्छ र मन? के हामीले केमा घमण्डा गर्नुपर्छ र? सबै कुरो मिलिहाल्छ नि, नमिल्नुपर्ने कारणै छैन। आमेन। अनि व्याप्तै गर्न नसकिने पीडाहरूमा हुँदा पनि पीडाहरूमा पनि प्रभुले त्यसरी चाहिँ नि बोक्नु भएको छ भने हामीले चाहिँ किन नसहनु, सहनु पर्दछ। आमेन। अनि वर्तमान समय यो उपहारलाई चाहिँ अमूल्य, हालेलुया, अनि अमूल्य क्षण, अमूल्य समय लिएर चाहिँ अनि हामीले प्रयोग गर्नुपर्दछ है। अनि त्यो ब्ल्याङ्क चेकमा जति पनि धेरै पैसा लेखे जस्तो हामीले त्यति धेरै आशिष थुपार्ने व्यक्ति सहनशीलतामा, नम्रतामा, प्रेममा। कोही बेला सत्य कुरा भन्न नसक्नु नि दुष्टता हो। अब ऊ रिसाउँदा यो चर्च छोडेर जान्छ होला भनेर उसको परमेश्वरले आत्माले भन्दै भन्दै भन्नुहुन्छ नि, तिमी सत्य बोला, तिमीले यो मलाई झुट गरेको भनेर भन्नु नि। पवित्र आत्माले भन्नुभएको, परमेश्वरको आत्माले भन्नुभएको मलाई झुट बोल्यो भनेर, मलाई होइन। तर ऊ निस्केर गयो, म के गर्नु त? अब दुष्ट त उसको उसैमा गयो, मलाई आएन। मैले नभने भए त मलाई हुन्थ्यो होला, होइन? त्यस कारणले भन्नु भने पनि प्रार्थनाद्वारा अनि हालेलुया, अनि धेरै ब्ल्याङ्क चेकमा तपाईँले पैसा लेख्नुहोस् प्रार्थनाद्वारा। आमेन। अनि आफ्नो आत्मिक खतना गर्दा गर्दा तपाईँमा धेरै परीक्षाहरू आउँछ। त्यो आत्मिक खतना हो, मेरो पनि आत्मिक खतना यसपालिको परीक्षाहरू। आमेन। अनि प्रार्थनाद्वारा, वचनद्वारा, प्रशंसाद्वारा, आराधनाद्वारा, आज्ञापालनद्वारा। हालेलुया। मैले आज्ञापालन नगरेको भए बम ब्लास्ट हुन्थ्यो है, र हामीले आशिष पायौँ। आमेन। आज्ञापालनद्वारा। हालेलुया। अनि प्रेरित भनेको चाहिँ प्रभुलाई देखेर छोएर है, प्रभुलाई देखेर छोएर प्रेरित पावल पत्रुसले, पावलले होइन पत्रुसले, पावलले चाहिँ दमस्कसको बाटोमा भेट्नुभयो। आमेन। मैले नि प्रभुलाई त्यसरी भेटेको छु। अनि त्यस्तो आत्मिक कुराले हामी प्रेरित भएको व्यक्ति, समर्पित जीवन जिएको व्यक्ति, भित्रबाट बनाएको हृदय हो नि, बाहिरबाटको होइन नि। त्यो कुरा तपाईँहरूले बुझ्नुहोस्। तपाईँ र ममा फरक छौँ या छैनौँ, हामी सबैजना उस्तै भएर प्रभु जस्तै परमेश्वर पिताको नजिक जानुपर्दछ। आमेन। अनि दर्शनमा भेटेर, आत्मिक आँखा खोलेर भेटेर देखेर, हालेलुया, छुवाईबाट ज्योति देखेर अनि उहाँसँग भएको शक्ति हो प्रेरित भनेको चाहिँ शक्ति। हालेलुया। के हाम्रोमा छैन? त्यत्रो डङ डङ पछार्ने भूत गएन, शक्ति छ नि। हामी प्रेरित होइन? याद गर्नुहोस्, अब बुझ्नुहोस्। अनि ज्ञानको रूपमा बाइबल पढेर प्रेरित भएको छुट्टै हो। बाइबलको ज्ञानले नि प्रेरित बनाउँछ नि, भनेर उत्साहित हुन्छ नि। एउटा त्यो दियाबलस भित्रै बसेको दियाबलसको उत्साह पनि हुन्छ। शैतानले निको पार्ने काम गर्छ, परमेश्वरको अनुग्रह आउँछ, निको त पार्छ, तर प्रभु तपाईँको नाममा हामीले आश्चर्य कामहरू गरेन भने सफासँगले चिन्दिनँ भने जस्तै दुष्टताहरू दूर होइजा भने जस्तो पनि हुन्छ। त्यस्तोमा नपर्नको लागि त्यो दुष्टता फ्यालेर ए बाबा प्रभुले चिन्ने व्यक्ति बन्नुको लागि मैले यो वचन दिएको हो, तपाईँहरूको त्यो दुष्टताहरू देखाइदिएको हो। हामी सबैको, मेरो पनि देखेको हो। आमेन। अनि दुई किसिमको फल हुन्छ, एउटा फल तितो हुन्छ, एउटा फल चाहिँ मिठो स्वादिष्ट खाने दारिम हुन्छ नि, यतिर दाना एउटा तितो हुन्छ है, मुखै हुन्छ नि, एउटा चाहिँ मिठो खाने हुन्छ नि। भोक्से पनि एउटा तितो हुन्छ नि है, तितो हुन्छ भोक्से, थाहा छ? एउटा चाहिँ मिठो हुन्छ नि खाँदा पनि, मुखै तितो रे गरेर कोक्याउने हुन्छ क्या, कस्तो के खालको क्या उगाल आउने है। अब एउटा मिठो हुन्छ नि, थाहा छ? थाहा छ नि है। अनि यस्तै हो, परमेश्वरको बाइबल पढेर पनि यहाँ दुई खालको फल छ, एउटा चाहिँ अमिलो तितो भित्र घमण्डा भइरहेको खानु नहुने फल स्वर्गमा नजाने, एउटा चाहिँ अब प्रभुले त क्षमा दिनुभयो, सबैलाई धर्मी बनाउनु भएको छ, प्रभुमा विश्वास गरे बित्तिकै स्वर्ग गइहालिन्छ। फेरि मत्ती 7:21 जाँदैन भन्नु भएको छ, प्रभु आफै मेरो पिताको आज्ञा पालन गर्ने मात्रै स्वर्गमा जानेछ भन्नुभएको छ। अब बुझ्नुहोस् है आफै, म चाहिँ आफै बुझ्नलाई दिँदैछु। त्यसकारण कोही चाहिँ मिठो स्वादिष्ट फल खाने फल पनि हुन्छ। आमेन। अब कुन चाहिँ खानुपर्ने हो, अब त्यस्तो हामी बन्नुपर्छ, परमेश्वरले रुचाउने फल, उहाँको आत्मिक फलफुल हामी एकदम जोसको दियाबलसको पनि गरे गरे भने त काम परमेश्वरकोमा काम प्रकट गर्नु छ, परमेश्वरको कामको लागि तिनीहरू पनि चाहिएको छ, सबै कुरा प्रभुलाई चाहिएको छ।
भाँडाको गोठाला पनि चाहिएको छ, अनि असल गोठालो म हुँ भनेर प्रभुले पनि भन्नुभएको छ।
आमेन।
हामी कस्तो छौँ? भाँडाको गोठालोहरू पनि चिन्नु पर्यो, असल गोठालो पनि चिन्नु पर्यो, आत्माबाट समर्पण गरेको भित्र बन्नेको पनि चिन्नु पर्यो, भित्र नबन्नेको पनि चिन्नु पर्यो। अनि सबै अनुग्रहको शक्तिको काम गरे तापनि तितो हुन्छ कति फलहरू है। अनि परमेश्वरको पवित्र आत्माले अलौकिक शक्तिले, हालेलुया, मात्रै काम गर्नुहुन्छ।
आमेन।
कोही लोभी हुन्छ, कोही धुर्ता हुन्छ, फेरि तितो फल। धुर्ता थियो मसँग धुर्ता त छैन। शरीरको मान्छेसँग परमेश्वर कहिले पनि बस्नुहुन्न भनेर परमेश्वरले भन्नुभएको छ। आज मेरो वचन धेरै थियो, सकिनँ, अर्को हप्ता ल हुन्छ।
आमेन।
प्रभुलाई धन्यवाद होस्। हामी सबैजना उठ्नेछौँ ल। हालेलुया। स्वर्गका अति उच्चमा विराजमान हुनुहुने प्रेमका परमेश्वर म तपाईँलाई धन्यवाद चढाउँछु।